सिप सिकौं आत्मनिर्भर बनौं भन्ने मूल नाराका साथ सप्तरीको सुरुङ्गा नगरपालिकाको आर्थिक सहयोगमा एक महिने एडभान्स सिलाइ कटाई तालिम सञ्चालन गरिएको छ। महिलाहरूलाई सिपमूलक तालिम मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन गरिएको उक्त कार्यक्रममा 40 भन्दा बढी महिलाको सहभागिता छ। नगरपालिकाको करिब 10 लाख रुपियाँको लागतमा सञ्चालित तालिममा सहभागी महिलाहरूलाई कोट, प्यान्ट, दौरा सुरुवाल, गुन्यु चोली लगायत विभिन्न पोसाक सिलाइ तथा कटाई सम्बन्धी व्यावहारिक ज्ञान र सिप प्रदान गरिएको हो।
त एउटै उद्देश्य रहन्छ, सिप सिकौँ र आत्मनिर्भर बनौँ। अहिले महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सबल बनाउनको लागि यो सुरुङ्गा नगरपालिकाले चाहिँ यो सिलाइ कटाइको तालिम मात्रै होइन कि यो तालिमबाट उहाँहरूलाई एउटा व्यावसायिकको रूपमा कसरी हामीले अगाडि बढाउन सक्छौँ, यसको लागि चाहिँ यहाँ उपस्थित भएका जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, लगभग 35 जना हुनुहुन्छ। 35 जनालाई हामीले 180 घण्टा तालिम दिन्छौँ र त्यो तालिम पश्चात उहाँहरूले जुन जुन मेसिनहरू प्रयोग गरिराख्नुहुन्छ त्यो मेसिन पनि उहाँलाई नै दिएर पठाउने हो।
हम एहि तालिम से की अपेक्षा करने छियै, एहि तालिम से कुछ सीख के कुछ अपन घर के आय आर्जन कुछ कर सकबै कि बाल बच्चा के कुछ सहयोग कर सकबै कि। हम ऐसे जेनाकि एकटा सुरुङ्गा नगरपालिका के एकटा महिला भऽ के एकटा महिला के दुख बुझि देने छै, कथी ले तऽ हमरो के तऽ नहि कुछो तऽ अपनो टा कपड़ा सीबै ने घर में तऽ बहुत फायदा, और पड़ोसियो सबके सीबै तऽ ऐसे हमरो के आय आर्जन घर के नून तेल सब कुछ चलि सकै छै सर।
महिलाको आर्थिक सशक्तिकरण र स्वरोजगार प्रवर्धनका लागि यस्ता सिपमूलक कार्यक्रमलाई प्राथमिकता दिएको नगरपालिकाले जनाएको छ। तालिममा सहभागी महिलाहरूले कार्यक्रम अत्यन्त उपयोगी रहेको भन्दै यसबाट आय आर्जनको अवसर सिर्जना हुने र गरिबी न्यूनीकरणमा समेत टेवा पुग्ने अपेक्षा राखेका छन्।